Sabasta Entertainment. हाल काठमाडौँ लगायत देशमा विभिन्न ठाउँमा लकडाउन छ। दोस्रो चरणको लकडाउन भाद्र 4 गतेबाट सुरु भएको हो। आजको दिनसम्म आउँदा दोस्रो चरणको लकडाउन भएको 19 दिन भइसकेको छ। यसैको लकडाउन 3 महिना भएको थियो। त्यसपछि सरकारले कोरोना संक्रमण बढ्नेदेखि जोड बिजोड प्रणालीबाट सवारी साधन सञ्चालनमा लिएर आइनेदेखि अति आवश्यक बाहेक अरू कार्य गर्न नपाउने भनी रोक लगाएको थियो। सोही बमोजिम स्कुल जस्ता पठन पाठनका क्षेत्रहरू अझै सञ्चालनमा आएका छैनन्। संचारका विभिन्न माध्यम जस्तै पत्रपत्रिका, रेडियो, सामाजिक सञ्जाल जताततै सरकारको यस कदमले पार्ने असरको बारेमा विश्लेषण गरिरहेको पाइएको छ। तर लकडाउनले गर्दा असर परेको ठूलो क्षेत्र र प्रभावित जनमानसका कुरा सरकारमा पुगेको छैन जस्तो लागिरहेको छ। यताकता केही स्वचालित समूह अनि व्यक्तिहरूले आफ्नै पहलमा निम्न आय स्रोत, दैनिक ज्यालादारी गरी खाने समुदायलाई सक्दो सहयोग गरिरहेका छन्। दिनानुदिन निम्न आय स्रोत भएकाहरूको दुःख, रोदन अनि याचना सञ्चार माध्यममा आउने क्रम बढिरहेको छ यति बेला। र पनि देशका शीर्ष स्थानमा बसेकाहरूले आश्वासनका शब्द बाहेक केही उपलब्धिमूलक गर्न सके जस्तो लाग्दैन। स्वतन्त्र रूपमा हिँडडुल गर्न नपाएपछि बस्ने र खाने पनि धौधौ अवस्थामा रहेका अहिले श्रमजीवीहरू दुःख कष्ट भोगिरहेका छन्। नेपालमा अहिले 37 लाख श्रमजीवीहरू छन्। नयाँ पत्रिकामा उल्लेखित एक लेखका आधारमा भन्नुपर्दा यो देशका 3 करोड जनसङ्ख्या मध्ये 2 करोड 8 लाख मान्छे काम गर्ने उमेरका छन्। तर तीमध्ये 60% अर्थात् 1 करोड 23 लाखले गरेको काम रोजगारीको परिभाषामै पर्दैनन्। उनीहरूले काम गर्छन् तर उनीहरूको उत्पादन बजारमा बिक्री हुँदैन। उनीहरूले तलब पनि पाउँदैनन्। रोजगारी गर्ने भनिएका 80 लाख मध्ये 57 लाख अनौपचारिक क्षेत्रमा छन्, जसको नियमित तलब आउँदैन। महामारीले उनीहरूको जीवनमा आर्थिक विपत्ति ल्याएको छ। उनीहरूका लागि सरकारले आर्थिक प्याकेज ल्याउनु पर्ने हो। तर यति लामो लकडाउनमा कतिले रोजगारी गुमाए भन्ने तथ्याङ्क समेत सरकारले सङ्कलन गरेको छैन। यसरी तथ्याङ्कविहीन सरकारी संयन्त्र कसरी प्रभावकारी कार्यक्रम लिएर आउन? त्यस्तै सामाजिक सञ्जालमा आइरहेका भिडियो क्लिपहरूबाट अहिलेको अवस्थामा निकै नै असर परेका समूहहरूको बारेमा थाहा पाउन सकिन्छ। केही समय अगाडि एउटा भिडियो, केही समय अघि भाइरल भएको भिडियो, जसमा एक महिला दुखी हुँदै आँसुको थोपा खसालिरहेकी थिइन्। उनको नाम सरस्वती मैनाली हो। उनको यो भिडियो एउटा उदाहरण मात्र हो। यस्ता नदेखिएका, नसुनेका, दूरदराजमा रहेका धेरै कहानी छन्। ती सब समाधानको खोजीमा र पर्खाइमा छन्। अधिकांशको माग पनि छ, लकडाउन अन्त्य गरियोस्। यस विषयमा खुलेर विचार आदान प्रदान गर्ने कलाकर्मीमा एक गौरी मल्ल पनि पर्छिन्। उनी लेख्छिन्, अब लकडाउनको विकल्प खोज्नुपर्छ र यसको विरोध गर्नुपर्छ। मल्ल लेख्छिन्, लकडाउनको विरोध गर्ने समय भयो जस्तो महसुस भएको छ। अब हामी जस्ता निमुखा जनताहरू भएका देशमा तपाईँहरू अझ कति खेल खेल्नुहुन्छ? यो खेलको अन्त गर्ने बेला भएन र? अब के हामीले थोरै पनि नैतिक जिम्मेवारी पनि नभएका मान्छेहरूलाई नै विश्वास गरेर देश सुम्पेका रहेछौँ त? आफैले आफैलाई धिक्कार्ने समय आएकै हो त? ल ठिक छ, सम्झौता गरौँ न त। आफ्ना सबै नागरिकहरूलाई दैनिक 1000 मात्र, केवल 1000 मात्र है, तर प्रत्येक नेपाली जनतालाई दैनिकी वितरण गरौँ न त। त्यसपछि हेर्नुहोला, हामी आरामसँग घरमा बस्नेछौँ। मन्जुर? के गर्नुहुन्छ? श्रमजीवी परियो, श्रम गर्न नपाए हातमुख जोड्न गाह्रो छ, आक्रोश त बढिहाल्छ नि, होइन र? यसरी उनले श्रमजीवी व्यक्तिहरूको वकालत गरिरहेकी छिन्। रोदन अनि दुःखले भरिपूर्ण याचना समस्या सुल्झाउन जागरुक बनाउने संयन्त्र बन्ला र के साँच्चै नै पीडितको पहिचान गर्न सकिएला त? यसरी लकडाउन बढ्दै जाने हो भने हामी हर कोही पीडित बन्ने निश्चित छ। हो, अहिलेको मुद्दा जीवित रहनुपर्छ भन्ने हो। कोरोनाबाट आफू अनि अरूलाई बचाउन सामाजिक दूरी कायम गर्न पर्छ भन्ने विषयमा सबैले बुझि पनि सकेका छन्। स्वस्थ र जीवित रहनका निमित्त अपनाइएको उपाय निषेधाज्ञाले केहीलाई खाने र बस्ने जस्ता अपरिहार्य कुराबाट वञ्चित गरिरहेको छ भन्ने विषयमा सरकारको ध्यान अब जान सकेन भने निकै नै विकराल अवस्था आउन सक्छ।
सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ अनि आज सबस्ता एन्टरटेनमेन्टमा हामीसँग हुनुहुन्छ one of the legendary actress, जसलाई चाहिँ अहिलेको टाइमसम्म पनि एकदम सदाबहार देखिरहेको छु म, गौरी मल्ल दिजु होइसिन्छ। Welcome to the show.
Thank you, thank you so much.
अहिले हजुर केमा बिजी होइसिन्छ त?
म अहिले सरकारी जागिरमा बिजी भइसिन्छु।
यो इभन अफेयर पनि कुरा भएको थियो, माइन्ड एकदम धेरै घुम्छ। कस्तो छ त यो सरकारी जागिर?
सरकारी जागिर भन्नाले मुभी सरकारी जागिर, त्यसमा बिजी छु। अब दसैँ र तिहारको बिचमा अब ब्रेक भयो यो होइन, अब फेरि मेरो चाहिँ 6-7 दिनको कामहरू बाँकी छ, त्यसपछि म अर्को प्रोजेक्ट मेरो रेडी छ त्यसमा।
ओके, सो थोरै अलिकति रोलको बारेमा चाहिँ बताइदिन्छु न, कस्तो छ सरकारी जागिरमा हजुरको रोल चाहिँ?
यो अहिले चाहिँ म केही पनि यो बारेमा बोल्न चाहन्न, जस्ट खालि के गर्दै हुनुहुन्छ भन्नेको प्रश्नमा मात्रै भनेको, किनभने मलाई त्यो पर्मिसन छैन अहिले। हामी अलि हाइडमै बसिराखेका छौँ। सुट सकोस् अनि फेरि प्रमोसनको उहरू छँदैछ, त्यसपछि त म खोजी खोजी आउँछु, कहाँ छौ तिमी?
ओके, सो म उसो भए चलचित्रको जुन चलचित्र यात्रा छ त्यसमा थोरै जोड्न चाहेँ। जेनरली कस्तो हुन्छ भने एउटा टाइम हजुरले रुल गरिसक्यो चलचित्र क्षेत्र, तर त्यस पश्चात नयाँ पुस्ताको प्रवेश हुँदै गएपछि धेरैजना हजुरको टाइमको कन्टेम्पोरेरी एक्ट्रेसेसहरू हुनुहुन्छ जो चाहिँ अब behind the camera, behind the scene कहाँ हुनुहुन्छ थाहा छैन भन्ने टाइममा पुगिसक्दा पनि हजुर चाहिँ एकदम राम्रो राम्रो भूमिकामा हामीले देख्न पाइरह्यौँ। दो टिभी सिरिजकै कुरा गरौँ, इभन हजुर फिल्मको रोलको पनि। नेपाली चलचित्र क्षेत्रमा चाहिँ, नेपाली चलचित्र उद्योगमा चाहिँ पुराना जो कलाकार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिलेको टाइममा एकदम प्रमुख भूमिका, एकदम एउटा छाप छोड्न सक्ने भूमिका त्यस्ता बन्ने गर्छन् अहिले चलचित्रमा, हजुर के भनाइ छ?
डेफिनेटली बन्ने गर्छन्, नबन्ने त प्रश्नै आउँदैन होइन। हामीलाई एउटा छाप चाहिँ दिमागमा के छ भने नेपाली परिवेशमा कि नायक नायिका भनेर जुन हिरो या हिरोइन भनेर जुन एउटा लेबल लगाइएको हुन्छ, त्यो लेबलले मात्रै मेन क्यारेक्टर गरिराखेको भन्ने हुन्छ। त्यो भ्रम हो एउटा होइन। क्यारेक्टर जुन हुन्छ त्यो त क्यारेक्टर आर्टिस्टहरूले नै बोकेको हुन्छ होइन। त्यसैले गर्दाखेरि मैले मेरो सुरुवातको दिनदेखि नै मैले कहिल्यै पनि म त्यो लेबलमा बसिराखिनँ। मैले यो फिल्ममा मेजर क्यारेक्टर कुन छ अथवा त्यो मेजर क्यारेक्टर भन्दा पनि मानिसले बिर्सन नसक्ने क्यारेक्टर कुन हुनसक्छ भनेर जहिले पनि त्यो कुरालाई नै प्राथमिकता दिएँ। सो त्यसले गर्दाखेरि पनि अहिलेसम्म मलाई सजिलो भएको छ काम गर्नलाई होइन। र मलाई मानिसले ट्रस्ट गर्न पनि सजिलो भएको छ कि गौरी दिदीले यो काम गर्न सक्नुहुन्छ या फेरि गर्नुहुन्छ भन्ने। त्यसले गर्दाखेरि मलाई लाग्छ म अझै पनि मलाई सुहाउँदो क्यारेक्टरहरू र इम्पोर्टेन्ट क्यारेक्टरहरू बन्छ भने म पछिसम्म पनि धेरै अब पछिसम्म बाँचिराखेँ भने धेरै पछिसम्म पनि म काम गरिराख्न सक्छु जस्तो मलाई लाग्छ। सो त्यो लेभलबाट मान्छे चाहिँ बाहिर निस्किनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। सो त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
So we definitely wish you a very long life and prosperous career. त्यो त अब नयाँ पुस्ताको अब कलाकारको चर्चा निकालिसकेपछि चाहिँ मलाई हजुरबाट जान्न मन लाग्यो, अहिलेको टाइममा अभिनेत्रीहरूकै कुरा गरौँ, नयाँ पुस्ताको एकदम हजुरलाई मनपर्ने अभिनेत्री चाहिँ को हो?
होइन, मलाई त्यस्तो यही नै मनपर्छ भन्ने छैन, किनभने उहाँहरू अहिले सबैजना आफ्नो किसिमको अभिनय, आफ्नो किसिमको फेस होइन, एक्सप्रेसन लिएर आइराख्नु भएको छ। सबैको आफ्नै महत्त्व छ, आफ्नै स्थान छ, बनाउँदै हुनुहुन्छ। सो म सबैलाई गुड लक भन्न चाहन्छु, सफलताको म कामना गर्न चाहन्छु। तर नम्बर दिएर यही यो राम्रो अथवा यो नराम्रो भन्न सक्ने मेरो ऊ चाहिँ छैन।
ओके, सो हजुरलाई म अब अलिकति इजी बनाइदिन्छु। हजुरको अनुभवबाट पनि हजुरले एटलिस्ट राम्रो के छ, इम्प्रुभ गर्नुपर्ने के छ भन्ने भन्न सक्ने पोजिसनमै होसिन्छ, त्यही भएर मैले हजुरलाई यो क्वेसन गर्दैछु। म के अभिनेत्री जो अहिले एकदम नेपाली रजतपटमा छाइरहनु भएको छ, दर्शकको फेभरेट बनिरहनु भएको छ, उहाँहरूको नाम लिन्छु, हजुरले राम्रो लाग्ने कुरा के अनि इम्प्रुभ गर्नुपर्ने कुरा के छ त्यो बताइदिन्छु। हस्, प्लिज, त्यो त मिल्छ, हजुरले त्यति भन्न चाहिँ मिल्छ।
होइन, पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने अडियन्स भनेको सर्वेसर्वा हो होइन। उनीहरूले कुन बेला कसलाई माथि पुर्याउँछ, कसलाई कुन बेला खसालिदिन्छ थाहै हुँदैन। सो यहाँ एउटै मान्छे नै हरेक समयमा त्यो मान्छेको मनमा बसिराख्न सक्छ भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो कुरा हो जजमेन्ट गर्न होइन। सो अब यदि त्यस्तो त्यो होइन, मैले यहाँनिर एकदम अप्ठ्यारो छ भन्नलाई, किनभने दर्शकहरूले जहिले पनि कन्टेन्ट हेर्नुहुन्छ होइन, कलाकारलाई कमै हेर्नुहुन्छ होला। अब फेसबुकमा फलोवर्स भएर भएन, सिनेमा हलमा आउनु पर्यो दर्शकहरू होइन। कतिजना फ्यानहरू हुन्छन् फेसबुकमा, ट्विटरमा होइन, तर त्यो हेर्दाखेरि त हलमा चलेका कलाकारहरूको सिनेमा त एकदम बम्पर जानु पर्थ्यो, त्यस्तो भएको कमै देखिएको छ। सो विषयवस्तुहरूलाई नै बढी प्राथमिकता दर्शकले आजसम्म दिएर आइराख्नु भएको छ जस्तो लाग्छ। होला कुनै अब एक्सेप्सनल आर्टिस्टहरू पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले गर्दाखेरि मलाई यो एकदमै यस्तै छ भनेर भन्न सकिराखेको अवस्था चाहिँ छैन, एकदमै गाह्रो भइराखेको छ।
त्यही पनि म छोड्नेवालामा छुइनँ हजुरलाई, हजुर त्यति भन्ने पोजिसनमा होइन। That's why म एकदम फ्यु 4-5 नेम्स मात्रै लिन्छु। हजुरले राम्रो के छ अनि के सुधार्नुपर्ने, इम्प्रुभ गर्नुपर्ने के छ त्यति मात्रै भनिदिन्छु प्लिज।
त्यस्तो को हो जसले सुधार्ने सुझाव दियोस्?
हजुरले सकेपछि I know that. So म नेम स्टार्ट गरौँ।
तिमी कोसिस गर।
फर्स्ट नेम है साम्राज्ञ राज्यलक्ष्मी शाह। हजुरलाई मनपर्ने के, सुधार्नुपर्ने के?
मैले उहाँको सिनेमा ड्रिम्स चाहिँ हेरेकी थिएँ होइन, अनि उहाँको फर्स्ट फिल्म नै थियो त्यो। सो त्यति बेला एकदम अट्र्याक्टिभ लागेको थियो। त्यसपछिका सिनेमाहरू अब एउटै सिनेमाले मान्छेलाई जज गर्न सकिँदैन। अब उहाँको फलोवर्सहरू थुप्रै हुनुहुन्छ, उहाँले राम्रो राम्रो सिनेमाहरू दिनु पर्यो होइन। अब यदि अभिनयमा अब त्यति बेलाको कमी कमजोरी, किनभने आफूभन्दा राम्रो ऊ त कोही पनि हुँदैन। आफूले आफूलाई हेर्दाखेरि जुन किसिमको जजमेन्ट गर्न सकिन्छ त्यो अरूले गर्न नसक्ने कुरा हो। सो त्यो आफ्ना कमी कमजोरीहरूलाई आफैले नै केलाउने हो, आफैले नै म कहाँनिर चुकेको छु, के गरिराखेको छु भन्ने कुरा उहाँले राम्रोसँग गर्न सक्नुहुन्छ। सो त्यसमा मैले उहाँलाई सुझाव दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँ अट्र्याक्टिभ हुनुहुन्छ, राम्री हुनुहुन्छ। सो उहाँको अभिनयमा पनि निखार आउँदै जाओस्, उहाँको भविष्यको चाहिँ नि अब सिनेमाहरू एकदम राम्रो बन्दै जाओस्, अझ बढी फलोवर्सहरू बढोस्, म त्यो चाहिँ शुभकामना दिन सक्छु।
Okay, second name Puja Sharma.
पूजाको मैले मधुमास कि के भन्ने, म उसको फर्स्ट फिल्म मैले त्यो हेरेकी थिएँ। त्यति बेला मलाई राम्रो लागेको थियो उहाँको अभिनय। त्यो त्यति चलेको सिनेमा चाहिँ होइन, तर उहाँको एक्टिङ चाहिँ मलाई मन परेको थियो। त्यसपछि हेरेको एकैचोटि प्रेम गीत हो जुन एकदम चलेको हो। भनाइको मतलब यो दुईवटा कुराबाट एउटा के भन्न सकिन्छ भने सिनेमा चल्नु र नचल्नु कलाकारको अभिनयसँग रिलेटेड हुँदैन होइन। उहाँले त्यति राम्रो अभिनय गरेर पनि त सिनेमा चलेन जति चल्नु पर्थ्यो। तर अलिकति ग्ल्यामरस, अलिकति उहाँलाई ब्युटी अलिकति अर्कै किसिमले प्रेजेन्ट हुने बित्तिकै सिनेमा पनि बम्पर गयो होइन। त्यसको मतलब अर्को सिनेमामा उहाँले अभिनय गर्नुभएको छैन भन्न खोजेको होइन, उहाँले आफूलाई प्रुभ त मधुमासमै गरिसक्नु भएको छ। सो उहाँ एउटा राम्रो कलाकार हो, राम्रो अभिनय गर्ने कलाकार हो। अझ उहाँको प्रगति होस्, म त्यही शुभकामना दिन चाहन्छु।
Swastima Khadka.
स्वस्तिमाको मैले गाना मात्र हेरेकी छु र उहाँको गाना जहिले पनि चलिरहेकै देखेकी छु। सो उहाँलाई म wish you all the best for everything भनेर भन्न चाहन्छु।
यो तिनजना मध्ये साम्राज्ञी, पूजा अनि स्वस्तिमा मध्ये चाहिँ कसको भविष्य चाहिँ एकदम उज्जवल देख्नुहुन्छ हजुरको आफ्नै पर्सनल ओपिनियन वाइज?
आफ्नो आफ्नै ठाउँमा हुनुहुन्छ, किनभने अब स्वस्तिमा सी is very cute है, राम्री हुनुहुन्छ, डान्स राम्रो गर्नुहुन्छ। हाई शिव श्रेष्ठजीले एकदम जिस्काइराख्नु भएको छ मलाई, शिव। स्वस्तिमाको त्यही क्युट हुनुहुन्छ। उहाँको अभिनय चाहिँ मैले हेर्न पाएकी छैन। सो भविष्यमा त्यो दिन चाँडै आओस्। अनि अर्को पूजा अलरेडी अब आफ्नो स्थान बनाइसक्नु भएको छ, प्रड्युस पनि गर्नुहुन्छ। सो उहाँको पनि भविष्य उज्जवल नै छ, राम्रो छ। साम्राज्ञी जीको पनि अघि भनिहालेँ मैले। सो यिनीहरू तिनैजना जति हुनुहुन्छ उहाँहरू नेपाली फिल्म इन्डस्ट्रीको एउटा राम्रो सम्भावित अनुहारहरू, सम्भावित सम्भावना पनि कम होइन कि अति नै सम्भावना भएका कलाकारहरूमा पर्न सफल हुनुभएको छ। सो उहाँहरूलाई मेरो धेरै धेरै शुभकामना, राम्रो गर्नुहोस्। म नम्बर वाइज अथवा मेरो यो बेस्ट भनेर म भन्न सक्दिनँ, किनभने त्यो मैले भन्न पनि मिल्दैन र भन्ने कुरा पनि होइन। अब त्यही हो, सबैलाई विस गर्न चाहन्छु, सफल हुनुहोस्। चलचित्रलाई, नेपाली चलचित्रलाई तपाईँहरूले अझ बढी दर्शकहरू बनाएर लाने कोसिस गर्नुहोस्। मेरो चाहिँ यही नै शुभकामना छ।
Very diplomatic, but still अब यहाँले सबैजनालाई शुभकामना दिनुभयो। हाम्रो चाहिँ एकदम बेस्ट हजुर नै हुनुहुन्छ। हामी अझै धेरै चलचित्रमा देख्न पाऊँ, अझै यसरी कुरा गर्न पाऊँ, अझै यति धेरै ब्युटिफुल देखिँदै जानुहोस्। Thank you so much for being with us. Thank you.
Thank you sir, thank you so much, thank you. अनि तपाईँहरूको च्यानल पनि एकदम सुपर हिट होस्।
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.